नेपाल लाइफ इन्सुरेन्सको गौरवमय 25 वर्ष रजत महोत्सवको यो विशेष अवसरमा कम्पनीले व्यवसाय मात्र होइन, सामाजिक सेवालाई पनि उत्तिकै महत्त्व दिएको छ। आज हामी छौँ कमलादी स्थित हेड अफिसमा, जहाँ भव्य स्वास्थ्य शिविर चलिरहेको छ।
नमस्ते, मेरो नाम प्रणित शाक्य। अहिले नेपाल लाइफ इन्सुरेन्समा डिजिटल मार्केटिङ हेर्दैछु।
यो नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 25औं वार्षिक उत्सवको अवसरमा यो जुन प्रोग्राम आयोजित गर्नुभएको छ, यो दुई दिने स्वास्थ्य शिविरको मुख्य उपलब्धि चाहिँ के रह्यो?
अब यस्तो छ, यो हाम्रो चाहिँ यो 25 एनिभर्सरी नेपाल लाइफको विशेष उपलक्ष्यमा चाहिँ हामीले एउटा सिएसआर एक्टिभिटीको लागि पनि होस् भन्ने हिसाबमा चाहिँ हामीले यो प्रोग्राम अर्गनाइज गरेको थियौँ। हामीले एभ्री इयर नै हामीले यो चाहिँ हेल्थ क्याम्प अनि त्यसपछि ब्लड डोनेसन क्याम्प चाहिँ हामीले एभ्री इयर नै हामीले एज अ सिएसआर एक्टिभिटी होइन हामीले चाहिँ अर्गनाइज गरिरहेको हुन्छौँ। सो यहाँ यो दुई दिनको प्रोग्राममा चाहिँ अहिलेसम्मको यो दोस्रो दिनमा चाहिँ राम्रै सहभागिता देखेको छ।
यो दुई दिनमा चाहिँ कति सङ्ख्यामा सर्वसाधारणले सेवा लिए? हजुरले सोचेको जस्तै सहभागिता रह्यो?
अब यस्तो छ, अब सोचेको जस्तै नै आइरहनु भएको छ। अहिले पनि दोस्रो दिनमा सो हाम्रो फर्स्ट डेमा लगभग 250को जना आउनु भएको थियो भने अब अहिले पनि राम्रै पार्टिसिपेसनहरू चाहिँ आइराख्नु भएको छ।
जे सोचेको जस्तै छ।
सोचेको जस्तै नै छन्। अब नजिककोबाट टाढाकोबाट पनि आफ्नो रिलेटिभ्सहरू साथीभाइको सर्कलहरूबाट पनि आइराख्नु भएको छ।
मेरो नाम चाहिँ भूपेन्द्र सिंह रावल, म चाहिँ जेनरल म्यानेजर आरबी डायग्नोस्टिक।
यो शिविरमा चाहिँ विशेष गरी कस्ता कस्ता बिरामी समस्या भएका व्यक्तिहरू बढी आउनु भएको छ यहाँ चाहिँ?
एक्ज्याक्टली अब समस्या भएर आउनु भन्दा पहिले चाहिँ हामीलाई चाहिँ रुटिन चेकअप गर्दाखेरि चाहिँ आफ्नो जुन नर्मल बेसिक थाइरोइड जस्तै को भयो अनि लिभरको भयो, त्यस्तो समस्याहरू के के हुनसक्छ, त्यो हुनुभन्दा पहिले जुन त्यसको लागि चाहिँ टेस्ट गराउनु पर्ने त्यो टेस्टहरू भएको कारणले चाहिँ धेरै समस्या हुनुभन्दा अगाडि नै थाहा पाउनु पर्ने कुराहरूको टेस्टहरू चाहिँ गराउन लाग्छ।
कति आइराख्नु भएको छ दिनमा?
हिजो चाहिँ हाम्रो चान्चुन यस्तै एराउन्ड 250देखि 300को हाराहारीमा थियो। आज चाहिँ अहिलेसम्म so far it's around 200 I guess.
हजुरको कम्पनीले चाहिँ यसलाई भोलिको दिनमा चाहिँ कसरी हेरिरहेको छ त?
हामी चाहिँ एकदमै पोजिटिभ नै छ यो कुरामा चाहिँ। आरबी डायग्नोस्टिक र जुन एनएलआइसीले अहिले कोलाबरेट गरेर जुन यो आउटरिच क्याम्प गरिराख्नु भएको छ, यस्तो क्याम्पहरू चाहिँ मेरो ख्यालले चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ। किनभने कति मान्छेहरूलाई चाहिँ आफ्नो बेसिक नलेज हुनुपर्ने त्यो पनि हुँदैन होइन। यो थाहा पाएपछि एटलिस्ट उनीहरूको मनमा के हुन्छ भनेपछि कि बिचबिचमा चेक जाँच गराइराख्नु पर्ने रहेछ भनेर एउटा अवेरनेस जस्तो कमन पब्लिकमा जाने भएको कारणले I feel positive about this and I hope that it will be continue as long as possible.
Myself Vishal Chandra Taja, म चाहिँ आइसिटिसी ग्रुपको सिम्याट कन्सल्टेन्सीमा अहिले as a business development manager आबद्ध छु। सो हाम्रो चाहिँ एचआरले चाहिँ हामीलाई इन्फर्म गरेको थियो कि that नेपाल लाइफ इन्सुरेन्सले चाहिँ फ्री हेल्थ चेकअपहरू सर्भिसेसहरू प्रोभाइड गरिरहेछ भनेर। So we came here for the medical checkups.
कस्तो लाग्यो तपाईँलाई यहाँको सेवा?
हजुर, अब सबैले अब निःशुल्क पाएको हुनाले चाहिँ अब अलिकति रसै छ, स्टिल राम्रै लागिरहेछ। सबैजनाले आफ्नो हेल्थ चेकअप गरेको देख्दाखेरि खुसी लागिरहेछ। Everybody is serious.
अब यहाँ निःशुल्क स्वास्थ्य शिविर छ नि त, तपाईँ जस्तै अरू सर्वसाधारणले चाहिँ कसरी राहत पाउँछन् जस्तो लाग्छ?
अब फाइनेन्सियल्ली सबैले अब हेल्थ चेकअप गर्नुपर्छ भन्ने कुरा सोचिरहेको हुँदैन। धेरैजनाले चाहिँ अब पैसा लाग्छ भनेर नगरिरहेको पनि हुन्छन्। सो निःशुल्क छ भन्दाखेरि चाहिँ धेरैजनाले अब एक्टिभली इन्भल्भ भएर त्यसमा चाहिँ पार्टिसिपेट गरिरहेको देखिरहेको छु मैले चाहिँ। सो अब जोसँग चाहिँ अलिकति फाइनेन्सियल्ली उनीहरूले चेकअप गर्न सक्दिनँ भनेर सोचिरहेको हुन्छन्, उनीहरूको लागि चाहिँ धेरै नै राहत पाएको छ।
म रितेश राज नेउपाने।
तपाईँले यो स्वास्थ्य शिविरको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
यही फेसबुक नेटहरूबाट।
कस्तो लाग्यो चाहिँ सेवा चाहिँ?
सेवा राम्रो छ, यस्तो भइराख्नुपर्छ टाइम टाइममा, किनभने यति नै गर्न मान्छेहरू धेरै कुर्छन्, ऊ पैसाहरू तिर्छन् नि त। अनि यस्तो प्रोग्रामहरू गर्दाखेरि हजुरको राम्रै हो।
अब जस्तो तपाईँ जस्तो सर्वसाधारणले चाहिँ बाहिर अब पैसा तिरेर गरिरहेको हुन्छ नि त, यहाँ निःशुल्कमा गर्दा चाहिँ कसरी राहत मिल्छ त?
हजुर हजुर। बाहिर गर्दा नि पैसा खेर फाल्नुभन्दा यहाँ चेकअप गराएर बरु चित्त बुझेन फेरि अर्को ठाउँमा चेकअप गराए भयो।
ओभरअल सर्भिस चाहिँ कस्तो लाग्यो त?
सर्भिस राम्रो छ, एकदम गुड।
25 वर्षको अटुट विश्वास र अब स्वास्थ्यमा पनि सुरक्षा। नेपाल लाइफको यो सार्थक प्रयासले धेरैको मुहारमा मुस्कान ल्याएको छ। म सुजिता भण्डारी, क्यामेरामा रोमियो गुरुङका साथमा इन्सुरेन्स खबरका लागि हामी दुई।